अध्ययनको जति महत्त्वपूर्ण भूमिका छ, लेखनको त्योभन्दा ज्यादा महत्त्व हुने गर्दछ। एक्जामिनेसनको इन्टायर 3 घन्टाको अवधिमा यहाँले लेखनलाई कसरी अगाडि बढाउनुहुन्छ र अध्ययन गरेका 2-4 महिनादेखि अध्ययन गरेका विषयवस्तुलाई अध्ययन गरेका कुराहरूलाई कसरी लेखनमा प्रस्तुतिकरण गर्नुहुन्छ भन्ने कुरा चाहिँ लेखनको वैज्ञानिकताले तपाईँको परीक्षाको सफलता वा असफलताले निर्धारण गर्दछ। त्यही भएर लेखन आफैमा एउटा कला वा विज्ञानको सम्मिश्रण हो। यसमा यहाँले आफ्नो कलालाई प्रस्तुतिकरण गर्न सक्नुहुन्छ भने अध्ययन गरेका हरेक सूचनाहरूलाई व्यवस्थित तरिकाले त्यसलाई प्रस्तुतिकरण गर्ने र प्रश्नको अङ्कभार अनुसार, प्रश्नको माग अनुसार त्यसलाई व्यवस्थित तरिकाले लेख्न सक्ने क्षमता विकास गर्नुपर्दछ। त्यही भएर लेखनमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ मैले लेखनलाई कसरी अगाडि बढाउने वा लेखनलाई के के कुरा ध्यान दिने भन्ने कुराहरू एक एक गरेर गर्छु। सबैभन्दा सुरुमा लेखनका लागि यसको आन्तरिक र बाह्य सुन्दरता प्रथम कुरा हो। बाह्य सुन्दरता अन्तर्गत लेखनमा ह्यान्डराइटिङको कुरा हुनसक्छ वा त्यसको बाह्य संरचनाको कुरा हुनसक्छ वा प्रश्नको माग अनुसारको त्यसको विभिन्न संरचनामा, प्याराग्राफमा हुनसक्छ, सेमी प्याराग्राफमा, बुलेटमा वा सेमी बुलेटमा इन्ट्रोडक्सन र कन्क्लुजनको कुरा वा यसको लम्बाइको कुरा वा यो प्रश्न उत्तरको अङ्कभार अनुसारको प्रस्तुतिकरणको कुरा यो उत्तरको बाह्य सुन्दरता अन्तर्गत पर्दछ भने प्रश्नको आन्तरिक सुन्दरता अन्तर्गत प्रश्नको माग अनुसारको प्रस्तुतिकरण, अङ्कभार अनुसारको यस्तो व्यवस्थित प्रस्तुतिकरण र सूचनाको उपलब्धता र सूचनाको प्रस्तुतिकरण यसको चाहिँ बाह्य आन्तरिक सुन्दरता अन्तर्गत पर्दछ। एउटा उत्तर लेखनलाई व्यवस्थित गर्नका लागि प्रश्नको माग अनुसार प्रश्नले के कति उत्तर माग गरेको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ, न कि तपाईँले कति जान्नुहुन्छ प्रश्नमा, तपाईँले कति त्यो विषयवस्तुमा ज्ञान राख्नुहुन्छ भन्दा पनि तपाईँलाई सम्बन्धित प्रश्नमा कति सूचना माग गरेको छ, कति तपाईँले लेखन माग गरेको छ वा कस्तो लेखनको माग गरेको छ त्यो ज्यादा महत्त्वपूर्ण हुने गर्दछ। त्यही भएर प्रश्नमा जहिले पनि यो प्रश्न लेखन गर्नुभन्दा अगाडि प्रश्नको योजना निर्माण गर्नुपर्दछ। सम्बन्धित प्रश्नमा रहेर सम्बन्धित प्रश्नको माग के हो, यसको सेन्ट्रल अफ ग्राभिटी के हो, यसले भन्न खोजेको कुरा के हो र माग गरेको विषयवस्तु के हो, कन्टेन्ट कति माग गरिरहेको छ त्यो निर्धारण गर्नुपर्दछ। सम्बन्धित विषयवस्तुको माग यहाँले निर्धारण गरिसकेपछि, समस्याको पहिचान भइसकेपछि वा प्रश्नको मूल मर्म पहिचान भइसकेपछि त्यसलाई कसरी कुन संरचनाबाट लिएर जाने, लाइक हामी सेमी प्याराग्राफ वा प्याराग्राफबाट लिएर जान सक्छौँ, बुलेटको एन्सर लेख्न सक्छौँ, त्यसमा पोइन्ट एन्ड व्याख्याकोबाट हामी त्यसलाई एन्सर लेख्न सक्छौँ र निष्कर्ष लेख्न सक्छौँ। यो संरचनामा उत्तरलाई जानुपर्छ। त्यही भएर एउटा उत्तर लेखन व्यवस्थित गर्नका लागि प्रश्नमा अडेर लेख्न सक्ने क्षमता, प्रश्नमा अडेर हरेक उत्तर उत्तम शब्दको संयोजन गर्ने क्षमता र प्रश्नमा अडिग रहेर प्रश्नले माग गरेको सूचनाहरूलाई व्यवस्थित प्रस्तुतिकरण गर्न सक्ने क्षमता आवश्यक पर्दछ। यसका लागि अध्ययन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अध्ययनले आत्मविश्वास बढाउँछ भने, अध्ययनले ज्ञान बढाउँछ, अध्ययनले आत्मविश्वास बढाउँछ भने व्यवस्थित अभ्यासले तपाईँलाई असल र प्रभावकारी उत्तर लेखनका लागि सहयोग गर्दछ। त्यही भएर परीक्षामा प्रभावकारी उत्तर लेखनका लागि अध्ययन जति महत्त्वपूर्ण छ, घरमा अभ्यास त्यति नै महत्त्वपूर्ण हुने गर्दछ।
मेरो पनि फोटो आउँछ न।
घरमा समय हेरेर अभ्यास गर्ने बानी विकास गर्नु पर्यो।
ल मेरो पनि आओस्।
प्रत्येक दिन प्रश्न अनुसार समस्या अनुसारको हल गर्न सक्ने बानी विकास गर्नु पर्यो र प्रश्नमा आउन सक्ने सम्भावित प्रश्नहरूको छनौट गर्ने, परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको छनौट, सम्बन्धित युनिटबाट प्रश्नहरूको निर्धारण र सो प्रश्नहरूलाई समाधान गर्ने तपाईँको रणनीति वा तपाईँका योजना वा तपाईँका नीति, यी कुराहरूको निर्धारण गर्नुभयो भने परीक्षामा तपाईँले प्रभावकारी ढङ्गबाट प्रश्नलाई एटेम्प्ट गर्न सक्नुहुन्छ।
ल्याउनु।
र परीक्षा सञ्चालन, परीक्षामा ध्यान दिनुपर्ने केही कुराहरूमा एउटा लेखनको कुरा छ भने अर्को परीक्षा समयमा तपाईँको तनाव व्यवस्थापनको कुरा, 3 घन्टाको अवधिमा 10 या निर्धारित प्रश्नहरूलाई समाधान गर्नका लागि प्रश्नहरूमा अडिग रहेर हरेक प्रश्नलाई समाधान गर्नुपर्दछ। परीक्षामा आउन सक्ने नियमित र आकस्मिक परिस्थितिहरूलाई सामना गर्न सक्नुपर्दछ, परिस्थितिहरूको मूल्याङ्कन गर्न सक्नुपर्दछ र परिस्थिति अनुसार यहाँले कसरी अगाडि बढ्ने नीति तयार गर्नुपर्दछ। परीक्षा सधैँ नियमित र सरल ढङ्गबाट अगाडि बढ्छ भन्ने छैन। जोखिम परिस्थितिमा वा विशेष परिस्थितिमा पनि परिस्थितिलाई कसरी सम्हाल्ने र परिस्थितिलाई कसरी अगाडि बढ्ने भन्ने कुराको सोच यहाँले विकास गर्नुपर्दछ।
परीक्षामा अत्यन्त जटिल प्रश्नहरू आएको खण्डमा वा तपाईलाई जटिल मनस्थिति वा अस्थिर मनस्थिति भएको खण्डमा सम्हालिएर पुनः परीक्षामा केन्द्रित रहने वा चञ्चल मनलाई समेटेर परीक्षामा ध्यान केन्द्रित गर्ने वा अध्ययनलाई सूचनाहरूको सङ्कलनलाई स्मरण गरेर सम्बन्धित प्रश्नमा प्रस्तुतिकरण गर्ने बानीले मात्र परीक्षामा असल ढङ्गबाट परीक्षा एटेम्प्ट गर्न सकिन्छ। तर परीक्षाको 3 घन्टाको व्यवस्थापनमा समय व्यवस्थापन, तनाव व्यवस्थापन, जटिल परिस्थितिको व्यवस्थापन र अन्य विविध व्यवस्थापनबाट मात्रै सम्बन्धित परीक्षामा उत्तीर्ण वा सम्बन्धित परीक्षामा सफलता हासिल गर्न सकिन्छ। त्यही भएर सफलता हासिल गर्नलाई हरेक प्रश्न उपयुक्त र हरेक प्रश्न उत्तम एटेम्प्टले मात्र सफलता हासिल गर्न सकिने भएको हुनाले परीक्षामा सफलता हासिल गर्नका लागि प्रत्येक प्रश्नमा बराबर समय दिनु जरुरी छ। प्रत्येक प्रश्नमा प्रश्नको माग अनुसारको सूचना मात्र लेख्नु जरुरी छ र त्यसका लागि चाहिँ गहन विषयवस्तुको गहन अध्ययन आवश्यक पर्दछ। र यो समय भनेको विषयवस्तुको गहन अध्ययन गर्ने समय हो। प्रत्येक विषयवस्तुप्रति सूचनाको सङ्कलन, त्यसको दिमागी विश्लेषण र एउटा मापदण्ड दिमागमा तयार गर्न सकेको खण्डमा जस्तोसुकै परिस्थिति र जस्तोसुकै कोणबाट पनि परीक्षामा प्रश्न सोधेको खण्डमा यहाँले सहजै त्यसलाई समाधान गर्न सक्नुहुन्छ। र प्रतिस्पर्धी परीक्षाहरूमा केही नम्बर, 1 नम्बर, 2 नम्बर वा 0.5 नम्बरको आधार कारणले गर्दाखेरि कोही तपाईँभन्दा अगाडि बढेर जाने भएको हुनाले प्रत्येक प्रश्नलाई यहाँले अत्यन्त संवेदनशील भएर अत्यन्त उच्च प्राथमिकता दिएर र उच्च महत्त्वका साथ लेख्नु पर्दछ। त्यसका लागि हरेक प्रश्नको समाधान गर्दा यहाँमा सूचनाको गहन विश्लेषण र दिमागको असल प्रभावकारी अवस्था हुनु जरुरी छ। यसका लागि अध्ययन चरणमा यहाँले अत्यन्त चरम मेहनत अध्ययन चरणमा गर्नुपर्यो। अध्ययन चरणको मेहनतलाई परीक्षा समयमा तनाव व्यवस्थापन, परिस्थिति व्यवस्थापन र समय व्यवस्थापनको माध्यमबाट त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि लिएर जानु पर्यो र 3 घन्टाको समयलाई असल ढङ्गबाट समाधान गर्न सकेको खण्डमा जसोसुकै परीक्षाहरूमा समेत उत्तीर्ण हासिल गर्ने भएको हुनाले आत्मविश्वास राख्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, मेहनतमा निरन्तरता हुनु पर्यो, मेहनतको चरणमा डटेर मेहनत गर्ने र परीक्षाको समयमा आत्मविश्वास बढाएर राख्ने सकेको खण्डमा मात्रै परीक्षामा सफलता हासिल गर्न सकिन्छ। त्यही भएर परीक्षामा उत्तीर्ण हुनका लागि मेहनतको चरणमा ज्यादा मेहनत र सो मेहनतबाट सकारात्मक सोच, परीक्षामा उत्तीर्ण हुन्छु भन्ने विश्वास र सो विश्वासको आधारमा आत्मविश्वास जगाउन सकेको खण्डमा जसोसुकै प्रतिस्पर्धी एक्जामिनेसन परीक्षाहरूमा यहाँले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यही भएर सफलता हासिल गर्न सहज पनि छ र सफलता हासिल गर्न यसलाई असहज बनायो भने वा परिस्थितिलाई ज्यादा कठिन वा ज्यादा जटिल बनाएको खण्डमा यस्तो परिस्थितिबाट असफलता हासिल गर्न सकिने भएको हुनाले यहाँलाई सफलता हासिलका लागि अध्ययन, अभ्यास, आत्मविश्वास